श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष 2078 साल असोज महिनाको कन्या राशिको राशिफल लिएर आएको छु। कन्या राशि हुने महानुभावहरूका लागि यो 2078 सालको असोज महिना के कस्तो बन्दैछ, तपाईको भाग्य परिस्थिति के कस्तो रहनेछ, सम्पूर्ण विस्तृत राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, तपाईहरूको माया पाइरहेका छौँ, एक लाइक यो भिडियोमा गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, यस्तै दैनिक, मासिक, वार्षिक राशिफल हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि सँगै रहेको बेल आइकनलाई अल बटनलाई थिच्न नबिर्सिनुहोला। दर्शकवृन्द, तपाईहरूको मनमा कुनै पनि जिज्ञासाहरू छन् ज्योतिष सम्बन्धी भने कमेन्टमा राख्न सक्नुहुनेछ, तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिन्छ। दर्शकवृन्द, 2078 साल असोज महिना कन्या राशि हुने महानुभावहरूका लागि तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन र लभ लाइफ यात्राका दृष्टिले के कस्तो रहनेछ राशिफल विस्तृत चर्चा हुनेछ। र यदि कुनै पक्षमा नराम्रो हुँदैछ भने तपाईले के कस्ता कुरामा ध्यान दिने, के कस्ता उपायहरू गर्ने, कुनै लटरी जन्य कुरामा भाग लिँदै हुनुहुन्छ भने लक्की अङ्कहरू, शुभ रङ के रहेको छ, यो सम्पूर्ण राशिफलमा चर्चा गरिनेछ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व 2078 साल असोज महिना कन्या राशि हुने महानुभावहरूका लागि ग्रह गोचर स्थिति वर्तमान अवस्थामा के कस्तो बन्दैछ यसको छोटो जानकारी लिइहालौँ। कन्या राशिका लागि सूर्य, मंगल र बुधको गोचर तपाईको आफ्नो स्वराशिमा रहनेछ, पहिलो भावमा रहनेछ। त्यस्तै 15 गतेसम्म शुक्रको गोचर तपाईको राशिबाट दोस्रो भावमा रहनेछ र 15 गतेपछि तेस्रो भावमा रहेर ग्रह गोचरीय दृष्टिफल प्रदान गर्नेछ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि यो 2078 सालको असोज महिना के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि यो 2078 सालको असोज महिना कार्यक्षेत्रका दृष्टिले तपाईको काम कार्यको क्षेत्रमा क्रिएटिभ माइन्डले अगाडि बढ्न सक्ने समय रहेको छ। सूर्यको गोचर प्रभाव, मंगलको गोचर प्रभाव हेर्दै गर्दा तपाई आफैमा शक्ति, साहस भने रहन सक्ने समय रहेको छ। तर तपाईले आफूभित्र रहेको बलभन्दा बढी बुद्धिको उपयोग कार्यक्षेत्रमा गर्ने प्रयास गर्दा सफलता मिल्न सक्ने समय रहेको छ। सूर्यको गोचर पहिलो भावमा रहँदै गर्दा कार्यपदमा हानि नोक्सानी पुर्याउन सक्ने गोचर फल प्रदान गर्ने र मान सम्मानमा आँच आउने समय रहेको छ। ती कुराहरूमा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तपाईको काम गर्ने स्थान परिवर्तन पनि हुन सक्छ। यो महिना गलत सङ्गतले गलत परिणामहरू भोग्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुहोला। तपाई सरकारी नोकरी, प्राविधिक, IT क्षेत्रहरूमा हुनुहुन्छ, धातुजन्यको क्षेत्रमा काम कार्य गर्नुहुन्छ भने यी क्षेत्रहरूमा अलि बढी सङ्घर्ष गर्नुपर्ने र सचेत रहेर पनि बढ्नुपर्ने समय रहेको छ। शुक्रको गोचर प्रभाव सकारात्मक छ। साहित्य, मनोरञ्जन, कला, ट्राभल, टुरिज्म यी क्षेत्रमा आबद्ध रहेर काम गर्नेहरूका लागि केही फाइदा लिन सक्ने समय पनि रहेको छ। विगतको केही नराम्रा कुराहरूले, घटनाहरूले तपाईको मनलाई सताउन सक्ने समय रहेको छ र आफैमा थोरै डर त्रास पनि रहन सक्ने महिना हो। त्यो पुराना घटनाहरूले त्यो कुरामा तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। यो महिना तपाईको काम कार्यको पक्षमा कुनै निर्णय गर्दै हुनुहुन्छ भने झट्ट आवेशमा आएर कुनै पनि निर्णय गर्नु त्यति राम्रो हुँदैन। विश्वासयोग्य आफूभन्दा अग्रज व्यक्तित्वको सरसल्लाह लिएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। यो महिना विश्वासयोग्य साथीभाइहरूबाट तपाईलाई केही साथ सहयोग पनि मिल्न सक्ने समय पनि रहेको छ। कार्यक्षेत्रमा आफ्ना कुल कुटुम्ब, दिदी बहिनीहरूको साथ सहयोग, हौसला मिल्न सक्ने समय भने रहेको छ। कार्यमा यो महिना सुरुवाती समय केही झन्झटिलो काम कार्यहरूमा कतै फस्न सकिन्छ कि त्यो कुरामा भने ध्यान दिनुपर्नेछ र तपाईका शत्रु पक्षबाट तपाईको कार्य प्रतिफल उछिन्न सक्ने हुँदा ती कुराहरूमा सजग भएर बढ्नुपर्ने रहे तापनि महिनाको अन्तिमसम्ममा तपाईको काम कार्यको क्षेत्रमा भएका समस्या तनावहरू क्रमशः सुधार हुँदै जान सक्ने र तपाईको कार्यक्षेत्र उपलब्धितिर उन्मुख हुन सक्ने समय रहेको छ। अब व्यापार व्यवसायिक दृष्टिले तपाईका लागि यो महिना योजनाहरू बने पनि योजनाहरू सबै कार्यान्वयन हुन्छन् भन्ने चाहिँ होइन।
र पनि गर्दै आएको व्यावसायिक पक्षलाई थप विकासका लागि केही अगाडि बढ्न सक्ने समय रहेको छ। गर्दै आएको व्यावसायिक पक्षबाट तपाईले लाभ उठाउन सक्ने समय भने रहेको छ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो महिना विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। शेयर बजारको क्षेत्र मध्यम देखिन्छ र व्यापार व्यवसायका दृष्टिले तपाईका लागि यो महिना समग्रमा मध्यम नै रहेको छ। आर्थिक दृष्टिले तपाईका लागि यो महिना सामान्य रहनेछ। आय इन्कमलाई तपाईले म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईको आय इन्कमले तपाईको व्यवहारिक दैनिकी जीवनहरू चल्न सक्ने समय रहेको छ। तर आकस्मिक रूपमा आर्थिकमा ठूलो परिवर्तन यो महिना नै आइहाल्छ भन्ने कुरामा चाहिँ कमी देखिन्छ। त्यस्तो ठूलो परिवर्तन देखिँदैन। विशेष चाडपर्वको महिना रहेको छ। आर्थिकलाई तपाईले खर्च र इन्कमसँग म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला। आर्थिक मामिलामा तपाईले ऋण कारोबारहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। अब विद्यार्थी वर्गहरूका लागि यो महिना आफू पनि लगनशील भएर बढ्नुभएमा तपाईको लगनशीलताको प्रतिफल मिल्न सक्ने समय रहेको छ। तपाईको पढाइ पक्षलाई राम्रो बनाउनका लागि आफ्नो साथीभाइहरूबाट साथ सहयोग लिने, गुरुजनहरूबाट पनि साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोस् र आफ्नो योजनामा विशेष लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। यो महिना पढाइ पक्षका दृष्टिले तपाईका लागि सामान्य रहेको छ। स्वास्थ्य पक्षमा यो महिना तपाईको मानसिक चिन्ता केही बढ्न सक्ने समय रहेको छ। कार्य व्यवहारले आफूलाई बन्धनमा बाँधिएको महसुस हुने र निराशापनहरू मनमा छाउन सक्ने, यसले तपाईको जीवनमा केही असर पार्न सक्ने पनि देखिन्छ। तर काम कार्य राम्रो भएन भनेर कुनै चिन्ता नलिनुहोला। सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य पक्षमा अन्य समस्या भन्दा पनि मानसिक केही दबाव तनावहरूको समस्या भने रहन सक्ने समय रहेको छ र बुजुर्ग वर्गहरूका लागि खानपिन विशेषमा ध्यान दिनुपर्ने समय छ। बीपी हाई जस्ता समस्याहरू देखा पर्न सक्छन्, त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। र अब पारिवारिक सम्बन्धका दृष्टिले यो महिना परिवारमा आफूभन्दा साना सदस्यहरूसँगको सम्बन्ध केही राम्रो बन्न सक्ने, मेलमिलापपूर्ण वातावरण बन्न सक्ने समय रहेको छ। पितासँगको सम्बन्धहरूमा सामान्य असमझदारी पनि कहीँ कतै देखिन सक्छ। त्यो कुरामा अग्रज व्यक्तित्वको कुरा सुनेर बढ्ने कोसिस गर्नुहोला। यो महिना समग्र पारिवारिक दृष्टिले दिदी बहिनीसँगको सम्बन्ध, भाइ आफूभन्दा साना सदस्यसँगको सम्बन्ध राम्रो, अग्रज व्यक्तित्वसँग केही मेलमिलापपूर्ण वातावरण सिर्जना गर्नुपर्नेछ। र अब लभ लाइफका दृष्टिले तपाईका लागि यो महिना सकारात्मक छ, किनभने शुक्रको गोचर प्रभाव राम्रो छ। प्रेम जीवनमा नजिकपन बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने समय हो। आफ्ना भावनाहरूलाई सेयर गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। त्यस्तो तनावपूर्ण स्थिति नआउन सक्छ। र वैवाहिक जीवनमा यो महिना एकअर्कामा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। वैवाहिक जीवनका दृष्टिले पनि तनाव समस्याहरूमा भने केही कमी आउन सक्ने समय रहेको छ। तपाईले आफ्नो तनाव समस्याहरू सेयर गरेर बढ्नुहुन्छ भने वैवाहिक सम्बन्धबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। यो महिना तपाईले आफ्नो जीवनलाई राम्रो बनाउनका लागि आध्यात्मिक आस्था राखेर बढ्नु तपाईका लागि राम्रो हुनेछ। यात्राका दृष्टिले तपाईका लागि यो महिना छोटो दूरीका यात्राहरू बन्न सक्ने समय रहेको छ। यो महिना चन्द्र गोचर अनुसार तपाईका लागि केही नराम्रा दिनहरू 8 गते, 9 गते, 17 गते, 18 गते, 26 गते र 27 गते यी दिनहरू चन्द्र गोचर अनुसार त्यति राम्रो छैन। यी दिनहरू के कस्ता कुराले नराम्रा रहेका छन् र अन्य दिनहरू चन्द्र गोचर अनुसार तपाईका लागि के कति कुराले राम्रा रहेका छन्। दैनिक राशिफल हेर्न र सुन्न मन लाग्दा तपाईले साँझ हाम्रो च्यानलबाट 5:30 बजे राशिफल अपलोड गर्ने गरिन्छ। त्यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूका लागि यो महिना राम्रो बनाउनका लागि विशेष धैर्यशील बन्ने गर्नुहोस्। आफूभित्र रहेको जिद्दी गर्ने बानीलाई विशेष कन्ट्रोल गर्नुहोला र अरूलाई आफ्नो नियन्त्रणमा राख्ने बानीलाई पनि तपाईले कन्ट्रोल गरेर बढ्नुहुन्छ भने चाहिँ तपाईको यो महिना केही राम्रो बन्न सक्नेछ। यो महिना लटरीजन्य कुराहरूमा तपाई सामेल हुँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। यो महिना विशेष हरियो रङको प्रयोग गर्दा तपाईका लागि बढी राम्रो हुन सक्ने महिना रहेको छ र पश्चिम दिशातिर फर्किएर गरिएका कार्यहरू तपाईका लागि फलदायी बन्नेछन्।
तपाईको व्यापार व्यवसायको क्षेत्रमा, कार्यक्षेत्रमा वा कुनै पनि महत्त्वपूर्ण कार्य गर्दै गर्दा वा लटरीजन्य कुराहरूमा पनि पश्चिम दिशा फर्किएर गरेको कार्यहरू तपाईका लागि राम्रो बन्नेछ। यो महिना राम्रो बनाउनका लागि तपाईले ओम गुरवे नमः यो मन्त्रलाई 19 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। समस्या पर्दा यो मन्त्रको जाप गर्ने गर्नुहोस्। तपाईको महिना राम्रो बित्नेछ। यो महिना राम्रो बितोस्, शुभ रहोस्।